खै मैले चाबी कहाँ राखेँ मायाकुरी? चाबी नै हे। यसलाई भन्छ नि त असली। आया माकुरी आया। ओए हुन्छ, नो प्रब्लम। हजुर, ल बाई बाई नानु। सो गाइज, हामी अब यहाँबाट चाहिँ निस्केको है। एकछिन यहाँ बस्यो चिलमा, आनन्दको ठाउँ छ, जे होस् टाइम स्पेन्ड गर्ने चाहिँ रमाइलो छ। तर यहाँ आउँदाखेरि चाहिँ बिहानतिर खानासाना खाएर आउनुहोस् होइन, अब 11 बजीतिर आइपुग्दाखेरि हुन्छ होइन। अनि दिनभर आनन्दले बस्ने चिलमा, अनि यहाँ तल भ्यू हेर्दै बस्ने होइन। यो काठमाडौँको यो माथिको स्टुपा हो होइन, त्यहाँ चाहिँ स्टुपा। अनि हामी चाहिँ स्टुपामा चाहिँ गएनौँ, यहाँ आएर एकछिन बसेको होइन, त्यही हो। अब हाम्रो यहाँबाट नेक्स्ट राइड चाहिँ अब मलाई थाहा छैन कहाँ लान्छन् केटाहरूले है। अब अघिको मैले लगिहालेँ केटाहरूलाई, नाका कटाइदिइहालेँ होइन, अनि बागदार पनि लगिदिइहालेँ। अब म गाइडमा छैन यहाँ अहिले, मलाई गाइड पदबाट हटाइदिइसकेको छ केटाहरूले होइन। अब आज बिहानदेखिको मेरो चर्ती कला उपद्रव हेरेर केटाहरूले मलाई अध्यक्ष पदबाट हटाइदिइसकेको छ। सो अब म पछि पछि जान्छु है। सो गाइज, यो चाहिँ अब म अगाडिको भ्लग धेरै लामो भएको कारणले गर्दा यो भ्लग स्टार्ट गरिरहेको छु है। Welcome to part 2 है गाइज, welcome back, welcome back. अगाडिको पार्ट हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क छ, चेक गर्नु होला। So let's go. गाइज, यहाँ चाहिँ यस्तो बवाल छ भ्यू चाहिँ है, सही छ भने। नानु नानु बाई बाई। ल उता गइदिएर बाई बाई गर्ने सानो नानुलाई त ठुलो नानुलाई गऱ्यो भने झापड खाइहालिन्छ होला। यत्रो त ठुल्ठुलो नानुलाई बाई बाई गऱ्यो भने त झापड खाइन्छ होला। त्यो अघि विष्णुद्वार भनेको थिएन हामीले त्यहाँ चाहिँ, तर तपाईँको चाहिँ हाइकिङ साइकिङ जानु मात्रै ठिक्क हुने रहेछ क्या। त्यो चाहिँ 5-6 घन्टा लाग्ने रहेछ त्यहाँ। तपाईँहरूले त 5-6 घन्टा लाग्छ भन्दै, अब खै हामी हिँड्न नसक्ने देखाएर हो कि अथवा किन हो है, 5-6 घन्टा भन्दै अब एक्चुअली 4-5 आवर्स लाग्छ कि है। जस्ट हाइकिङ जाने बाटो रहेछ भनौँ न। आयो सोल्टीलाई गुड लक भयो माथिबाट। कागको गुड लक हो यो, मान्छेको भयो भने झन्, मान्छे भयो भने अल्ट्रा गुड लक हुन्छ। हाम्रो प्लान टक्क होइन, एकदम खतरा मिटिङ बस्यो होइन त्यहाँ पिपलको बोट मुनि, अनि सोल्टीको त्यहाँ बिस्टायो पनि होइन ट्याङ्कीमा। अनि त्यस हामीले अब कहाँ जाने भनेर बिछोड, ए बिछोड रे कहाँ जाने भने निचोड निकाल्यौँ होइन। अब निचोड भने बिछोड भनेको छ फेरि, म्याकुरी खतरा बोल्ने भएपछि त होइन, के के बोलिन्छ बोलिन्छ कि होइन। त्यस हामीले अब चाहिँ उता चोबार माथिको डाँडा के अरे हात्तीवन रिसोर्ट, हात्तीवन साइडतिर जाऊँ न त भनेर अब त्यहाँतिर जाँदैछौँ। अब त्यताको राइड छ, स्टे ट्युन्ड। ए गाइज, हाम्रो आजको राइड चाहिँ ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि अल्ट्रा ट्विस्ट भइरहेछ क्या। हामीलाई पनि थाहा छैन कहाँ भनेर, तर यही छ रमाइलो यसै, तर यस्तै रमाइलो लाग्छ मलाई चाहिँ। जस यो युएस एम्बेसी है गाइज, युएस एम्बेसी होइन। अब यहाँबाट माथि टक्क जाने हो। अब चाहिँ केटाहरूले बाइकै चलाउनु पाएन, आज राइडै भएन, यहाँ यस्तो बाटो भयो भनेर भन्दै थियो। अघि ल्याङ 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 गर्दै थियो, ल तिमीहरू नै लैजाऊ है केटा हो, कहाँ लैजान्छौ, म केही पनि बोल्दिनँ भनेर केटाहरूको चोइसमा लिएर आएको होइन टक्कसँगले। अब जे होस् राइड गर्ने हो टक्कसँगले। राइड भनेको यो हो नि त, हो कि होइन भन्नु न, यो हो नि त राइड भनेको। आम्मामा केटाहरू त फायर छ नि त। अब सोल्टिन जान्छ होला है, मेरो भ्लग सोल्टिन गयो अब उ भन्दै त छु। सय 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 म पनि गरिदिउँ न, बुझ्यो होइन, यत्तिकै गरिदियो। बुझेको छैन यत्तिकै। Let's go.
अस्ति चाहिँ हाम्रो भ्लग कहाँको यहीँ माथिसम्म थियो नि है, तपाईँहरूले हेर्नु भएको थियो होला चोभारको भ्लग। हेर्नु भएको छैन भने म लिङ्क राखिदिन्छु है, त्यो हेर्नु होला। यहीँ माथिकोसम्मको अस्ति हामीले एउटा रमाइलो भ्लग निकालेको थियौँ। अस्ति चाहिँ हामी कहाँ गएको थियौँ भन्दाखेरि त्यो प्लटिङ जाने बेलाको भ्लग थियो है एउटा। के हो मान्छे त यार, नहेरिकन यता बाटो नहेरिकन। Let's go सिधा। हजुर हामी माथि त्यो हात्तीवन रिसोर्ट साइडतिर। भाइले कहाँ जाने हो भन्दैछ, बिचरालाई कहाँ जाने थाहा पनि छैन रहेछ। एक्लै उहाँदेखि बुढानीलकण्ठ त बत्याएको छ पच्याएको छ। भाइ पनि पीडामा रहेछ, उसको छुट्टै कहानी, उसको छुट्टै पीडा उसलाई पनि थाहा रहेछ। वेट खतरा उड्दिएर केटाको बाइक उडाइदिउँ न हल्का। वेट सही मजा आयो। ओ पपी पपी रोक रोक। ए सक्षम, ए ठिक छ यार, के छ यार, कहाँबाट अनि? ल ल भरे यसो भेटौँला न। ल सक्षम है त, ल बिस्तारै ल है त, ल ल जम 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 जम। आमामा केटाकेटीहरू खतरा उफ्रिरहेको रहेछन् भित्र, लडाइँ परेको रहेछ भित्र। खुसी लाग्यो जे होस् साथीसँग भेटेर। ओहो ओहो हेर्नु हुँदैन ढिला हुन्छ। आज चाहिँ वल्लो डाँडाबाट पल्लो डाँडा, पल्लो डाँडाबाट खल्लो डाँडा, खल्लो डाँडाबाट गल्लो डाँडा गइरहेछौँ हामी है गाइस। अघि उताको डाँडा थियो, पश्चिमको डाँडा थियो अघि, अब हामी यता दक्षिणको उत्तरको डाँडा कहाँ भन्छ क्या। Yes east west north south north south east west north south west west west. हाम्रो घरबाट वेस्टको डाँडा, अघि हामी हाम्रो घरबाट साउथको डाँडा थियो, अहिले हामी वेस्टको डाँडामा छौँ है। भन्न नआएपछि के गर्ने अब। केटाहरू द्रुत गतिमा आउँदै रहेछन्। अब हामी चाहिँ जाने भनेको हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यहाँ माथिको डाँडातिर हो है गाइज। रकेट कस्तो खतराङ खुत्रुङ बाटो हो यो त। यस्तो के अब हाम्रो घरतिर बाटो पिच हान्दैछ, यस्तो यस्तो बाटोमा त हिँड्नै मन नलाग्ने क्या। अब हामी यस्तो दामी ठाउँमा आउँदैछौँ गाइज चाहिँ, अब चाहिँ मजा आउनु थाल्यो कि। अघि त कुरी के हो यार, मजै नभयो क्या राइडको त। तर यस्तो रोड चाहिँ खतरा छ नि गाइज होइन, यसको यो हम्प्सले गर्दा नि, यो गान्द्राङ गुद्रुङ हम्प्सले गर्दा बम्प्स चाहिँ डङ डङ भइरहेको छ यहाँ। हाइट आमामा केटाहरू त के हो यार, रकेट बत्तिन्छ त केटाहरू। कुकुरले बागुरी दुःख दिँदो रहेछ, मलाई नआउँछ होला। आएन। डनहरूलाई त केही पनि नगर्ने हो नि त, हामी त डन हो नि त, यहाँको लोकल डनहरू हो नि त। यहाँ तलबाट गयो भने चाहिँ फर्पिङ ड्याम पुग्छ है, तपाईँलाई थाहा छैन भने यो फर्पिङ ड्याम जाने बाटो हो यो चाहिँ। यो हो नि त राइडको मजा भनेको त। अघिको त राइडै भएन नि। दक्षिणकाली 5 किलोमिटर रहेछ यहाँबाट। घरहरू क्या दामी देखिरहेछ। जस रमाइलो क्या टक्कसँगले आनन्द आउने। ए बिस्तारै यहाँनिर बाटो पनि ठिकै छ है, यस्तो टक्कसँगले अब हात्तीवन रिसोर्टतिरको माथिको राइडहरू गर्न आउनुहुन्छ भने यहाँ ठिक हुन्छ, रमाइलो हुन्छ क्या यहाँ चाहिँ। अब अलिकति अफरोड सुरु हुन्छ यहाँबाट चाहिँ। अब फर your great info, यहाँबाट अफरोडको बाटो हात्तीबन रिसोर्ट जान्छ, यहाँबाट अगाडि सिधै भने दक्षिणकालीको बाटो जान्छ गाइज। अब यहाँबाट यस्तै यस्तै बाटो, यहाँ सल्लाहको बाटो अनेक सल्लै सल्लाह म्याकुरी चल्लै चल्ला। यस्तोमा चलाउनु मजा आउँछ त गाइज। यो हो नि त राइड भनेको त, असली राइड भनेको त के हो? असली राइड भनेको, असली राइड भनेको यो होइन, यसलाई भन्छ नि त असली। आया माकुरी आया। तर खासमा अफरोडिङको मजा नै छुट्टै छ क्या। अब नगरिन्जेलसम्म चाहिँ हुन्छ नि, अब के के भन्ने हुन्छ होइन, तर गर्न थालेपछि त म्याकुरी, ओ my God, दुख्यो मेरो बट। आया ओ my God, उठेर चढ्नुपर्छ हल्का फुल्का त। केटाहरू पछाडि आउँदैछन् है। म एक्लै एकदम खतरा राइडर भएको कारणले गर्दा मलाई कसैले नि जित्न सकेको छैन केटाहरूले। ए बाकुरी, के हो के हो के हो दुईजना भनिदिन्छु घरमा म। ल अब चाहिँ हामी लगभग लगभग त्यो डाँडाको टपमा आइपुग्यौँ भन्दा हुन्छ है गाइज। अब ऊ त्यहाँबाट त अलिकति सम्म छ जस्तो लाग्यो। Let's see. Jump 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 jump, let's go. कति रमाइलो हुन्छ भन्दै उठेर चलाउनु चाहिँ, अनि लड्यो भने चाहिँ फेरि यसको इन्टु 100 टाइम्स मजा हुन्छ क्या। बम्स दुख्दैन क्या अलिकति। बाइक तिमी एक्लै अब थतर्क्यौ है, म चाहिँ थतर्किन्न, म तिमीलाई उठेर चलाउँछु। अब आइपुग्यो guys, just we are at the top of the mountain त नभनौँ, टप अफ the hill. ए त्यो हो नि त बाइक ल्याउनु पर्ने यहाँ त खासमा। टपमा आइपुग्यौँ है गाइज। अहिले मैले तपाईँलाई देखाएको थिएँ डाँडा हो, त्यसको हामी टपमा आइपुग्यौँ अहिले चाहिँ। जस रमाइलो। यो हात्तीबन रिसोर्ट चाहिँ अगाडिको। ए अबको बाटो चाहिँ माथि खतरा अफरोडिङ छ है, यत्रो बाटो छ होइन, यत्रो बाटोमा जानुपर्छ टक्कसँगले माथि, रमाइलो छ। ओहो केटाहरू मजा लिइरहेछन् राइडको मजा। टक्क माथि चाहिँ पिकनिक स्पट नि छ है गाइज, यहाँ टक्क पिकनिक हान्न आउने हो है। अब चाहिँ सानो बाटो छ। खासमा यो माथि हाइकिङ जाने बाटो हो तपाईँहरूको, यो के अरे चम्पादेवी हाइक जान्छ क्या यहाँबाट चाहिँ। हाइक जाने ठाउँमा हामी बाइक लान्छौँ। यो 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 सही हो, right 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 right. कडासँग गीत सुन्दै बसिरहेको छ भाइ। अब यहाँ चाहिँ अलिकति डिस्टेन्स राख्नुपर्छ। अब बाटो कठिन हुँदै गइरहेको अवस्था। सही हो सही हो सही हो। देख्न सक्नुहुन्छ भ्यू काठमाडौँको दामी देख्न थालिसकेको छ है। यता राइट साइडमा म फेरि राइट साइडतिर फर्क्यो भने म्याकुरी कुन चाहिँ झाडीमा गएर म पर्छु है, त्यही भएर म राइट साइडतिर चाहिँ काहीँ पनि देखाउँदिनँ तपाईँहरूलाई है। टक्कसँग अब माथि सिधै जाने हो, यहाँबाट सिधै माथि जानुपर्छ। यहाँ चाहिँ लास्ट उकालो छ यो बाटो चाहिँ।
लग्यो लग्यो भाइ, लग्यो लग्यो। खासमा बाइक चाहिँ उहीँ राख्छन् होइन, हामी चाहिँ माथि लाने हो। ल ल हिँड हिँड हिँड, लैजाऊ लैजाऊ लैजाऊ, जान्छ। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो खतरा देखिन्छ है यहाँ काठमाडौँको। किन म्याकुरी हाफ क्लचमा तान्दैन? जमाउ।
जाऊ जाऊ बिस्तारै।
सोल्टीको बाइक अड्क्यो हो कि के हो? तान्छ, जाऊ हिँड। निशाङको बाइकले तान्न भन्दैछ। ओए वेट, पह पह, लास्ट उकालो छ क्या, क्यामेरामा चाहिँ कस्तो देखिएको छ है। ल पह पह, बिस्तारै बिस्तारै बिस्तारै, ल ल चढ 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 चढ, ल हैट हिँड ल। फेरि यो बिच बाटोमा रोक्यो भने फेरि तान्दैन क्या अलिकति।
जाऊ, ढेकाल्नुपर्छ कि। ओए सही।
ओए के हो बाई बाई गर्ने है। सही हो, ल ल कडा। कसको पेट्रोल गनाएको हो, मेरो कि कसको हो? देख्न सक्नुहुन्छ अब यो माथि चाहिँ टप अफ रोड के अरे ब्याड के अरे के roads view leads to the beautiful destination भन्छ नि, टक्कसँग दामी भ्यू छ अगाडि चाहिँ है। यस अब एकछिन यहाँ चिलमा बस्छौँ, चिलमा गिद्धमा भुटीटेउमा सबमा बस्ने होइन। अब एकछिनमा तपाईँहरूसँग भेटौँला, स्टे ट्युन्ड गाइज। सातो गयो हाम्रो निशाङ ब्रो अघि अलिकति चिप्लेर लडेपछि बिस्तारै आउँछु भनिरहेको छ, ठिक छ। मेरो पनि भुरभुर भुर भयो, धेरै तात्यो नि त बाइक। देख्न सक्नुहुन्छ भ्यू चाहिँ है एकदम कडा देखिरहेको छ भ्यू। अब हामी अलिकति माथिसम्म जान्छौँ, कहाँसम्म जान्छ है। खासमा यो चाहिँ हाइकिङ हिँड्ने बाटो हो, हामी चाहिँ अब राइडिङै हानिदिउँ न त भनेर लगिरहेछौँ। सो let's see हामी कहाँसम्म पुगिन्छ। आनन्दले बिस्तारै चिलमा जाऊँ, त्यो अघि जस्तो घ्याइँ गर्दै नजाउँ होइन, बिस्तारै जाऊँ न ल, जाऊँ। हो हामी चाहिँ एकदम सेफमा जान्छौँ है गाइज, अरूलाई हामी चाहिँ अरूलाई डिस्टर्ब पनि नहुने हिसाबले। यो खासमा यो हाइकिङ रुट हो होइन। यहीँ अगाडिसम्म हो अङ्कल, बाइक जाँदैन भन्नुहुँदै थियो अङ्कलले। हामी चाहिँ अब यस्तो दामी छ है ठाउँ चाहिँ, हालिदिने हो। नो वे नो वे, अब रोक रोक रोक, त्यहीँ रोक त्यहीँ रोक त्यहीँ रोक। अगाडि देख्न सक्नुहुन्छ अगाडि चाहिँ फुल हाइकिङको बाटो छ। यहाँबाट तपाईँको सिधै माथि चम्पादेवी डाँडातिर पुग्छ। यहाँबाट भर्याङ नभए त लान्थ्यौँ, अब लास्ट रुट नै यही भयो नि सोल्टे। ल यहाँबाट त लान सकिँदैन होला।
यहाँबाट हेरेको।
लान आँट्यो होइन
हजुर
तपाईँहरू चाहिँ कताबाट आइपुग्नु भयो?
चम्पादेवी। क्रस फायर भए त आँटिन्थ्यो है, क्रस फायर भए त्यहाँ आँटिन्थ्यो गाइज है। अब क्रस फायर छैन, एनएस छ, सकिँदैन नि, हुँदैन यो त। चम्पादेवी तिम्रो ऊ त्यो डाँडा भयो नि त माथिको होइन?
डाँडा त्यो
अँ चम्पादेवी है। कति बेर लाग्छ यहाँबाट? आधी घन्टा। हजुर कम्मर कसेर जानु भने हजुर
एउटा सल ल्याउने बेला भएछ।
हजुर है। उहाँ आन्टीले हामीलाई एनर्जेटिक हुनुहुन्छ, आधी घन्टा लाग्दैन भन्नुभएको छ। यस खोइ मैले चाबी कहाँ राखेँ मायाकुरी?
चाबी नै
चाबी नै हे, चाबी किधर गई? चाबी
चाबी हरायो जस्तो।
मायाकुरी चाबी कहाँ राख्यो?
कहीँ त गएको छैन, यति नै हो। गोजीमा होला राम्ररी हेऱ्यो।
मैले चाबी कहाँ राखेँ त? चाबी तल भुइँमा झऱ्यो कि क्या हो? चाबी हराएको अवस्था। मैले बाइकबाट निकालेकै थिएन जस्तो लाग्छ चाबी त यार। खोइ कहाँ गयो चाबी?
चाबी नै
केटाहरूले प्र्याङ्क हानिरहेको छ क्या हो? केटाहरूले प्र्याङ्क हानिरहेको छ यहाँ मायाकुरी, थाहा छैन मलाई।
लौ छैन हौ, कहाँ
छैन साँच्ची कहाँ गयो चाबी? होइन मैले बाइकमै छोडेको थिएँ त चाबी त। होइन यहाँ भए त हुन्छ, यहीँ हुन्छ। कहाँ गयो त चाबी अनि? ल केटाहरूले प्र्याङ्क हानिरहेको छ मायाकुरी, थाहा छैन मलाई। थाहा छ नि मैले बाइकमै छोडेर गएको अनि केटाहरूले वाइल्ड होला हट।
मलाई चाहिँ थाहा थिएन यो
थाहा थियो मलाई चाहिँ बाइक यिनीहरूमै कसले लुगायो भनेर।
त्यही अनै छोडेर हिँडेको थियो कि
अब मैले अनै छोडेर गएको थिएँ।
हिँडेको अघि त्यत्रो
ल सही हो, सही हो। केटाहरूले कुरी एकछिन त सातो उडाइदिएको अवस्था भयो नि यहाँ त। जाऊँ चलो। अघि हामी यहाँ पोइन्टमा बसेको थियौँ, यहाँ पोइन्टमा एकछिन बस्यौँ, माथितिर गयौँ है। अब टिटिट गर्नुपर्छ यहाँ, तर नगरौँ। यस अब यहाँ है सिधै गइन्छ फेरि तल।
अगाडि ब्रेक हानेर चिप्ल्यो भने त सिधै मुनि झरिन्छ। खै म जान्छु अगाडि, पछाडि आउन भाइ।
गाह्रो छ नि हजुर, गाह्रो छ। लास्ट ओह्रालो छ भने गाइस। ल ल उ यहाँबाट जाउँ। क्यामेरा सोल्टीले कसरी लग्यो यार, सोल्टीले लगाइदिएर त डरै लाग्यो मलाई त। म त आफ्नो त्यही भइरहेछ स्थिति पछाडि। या सेक्सी सेक्सी ओह्रालोमा त चिप्ल्यो भने त गयो त केटा हो। यो आन्टीहरूले चाहिँ के उपद्रव गरे होला यो केटाहरू भनेर होला। यसमै छ रमाइलो आन्टी। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बबाल, यस्तो बबाल, एकदम खतरा। सिया चाहिँ के च्वाक च्वाक छ भ्यू, च्वाक। हजुर हामी त्यहाँ तल गएर रोकिन्छौँ हामी नानीलाई। ए, हुन्छ हुन्छ भइहाल्छ नि।
ल जाम है फेरि एकछिन।
ल ल बस, छानेर चढ ल नानु।
बाइकमा चढ्ने ल छानेर। कुनमा चढ्ने? म कहाँ हात नहाल्ने ल, कुनमा चढ्ने?
नचढ्ने रे,
आमाले ल चढाउने, कुनमा चढाउने?
कुन नचढ्ने? आऊ ल बस।
म यहाँ बस्छु है।
अलि बिस्तारै तल जाउँला हामी, त्यो गरौँला।
दिदीभन्दा अगाडि हुन्छ ल।
हुन्छ ल, नो प्रब्लम दाइ, हुन्छ भइहाल्छ नि।
तलसम्म भयो नि, एकछिन भयो नि।
आऊ त्यो न्युट्रलमा आऊ सोल्टी, न्युट्रलमा आऊ, न्युट्रलमा तल गएर हेरौँला।
यहाँ त आत्तियो क्या ओह्रालो हिँड्दा।
त्यही त नि, डर हुन्छ नि अलिकति उनीहरूलाई।
अनि धेरै बेर बिहानदेखि हिँडेको हो नि त, माथि चम्पाथर पुगेर आएको।
ए कतिखेर जानुभएको थियो बिहान?
बिहान हामी 4 बजी निस्केको घरबाट।
हजुर हजुर,
अनि हिँडेको हिँडे यस्तोमा हिँड्न चाहिँ आत्तिएन।
गाह्रो हुन्छ नि यस्तोमा धेरै नै।
अनि यो अहिले निन्द्रा लाग्ने टाइम भयो कि छोरीलाई, त्यही भएर हिँड्नलाई गाह्रो मान्यो कि।
हो त्यही त नि। कहाँबाट आउनुभएको तपाईँहरू?
म आएको चाहिँ नक्खुबाट हो। हामी चाहिँ यो भेजिटेरियन
हजुर, ए
क्याम्पेनबाट आएको हो। हामी सब माछा मासु कोही खाँदैन,
ए त्यसो भए त बर्बाद भयो नि त अनि।
माछा मासु नखाने ग्रुपबाट आएको।
ए ठिक छ ठिक छ, हजुर
हामी बच्चा बेलादेखि नखाने, मेरो छोरी एकदम मेरो गर्भदेखि नै नखाएको जान्नु।
हजुर। ए आमामामा कसरी सक्नुहुन्छ हौ?
हामी
तर बानी अब त्यही मजा आइरहेछ नानु, मजा आइरहेछ।
भनेको यो दिदीलाई भेटाउनलाई आउनु परेको।
तपाईँहरू सबै एउटै क्याम्पेनबाट आउनुभएको?
हजुर, दिदी अगाडि हिँडिसक्यो, म हिँड्न सक्दिनँ भनेर।
ए ठिक छ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो भाइ?
हामी त यहाँ सातदोबाटोतिरबाट हो, हामी त यसो घुम्यो बस्यो त्यही हो।
ए होइन, हिँड्नुपर्छ नि स्वास्थ्यको लागि।
हजुर,
मेरो नानी त अहिलेसम्म 4-5 चोटि हाइकिङ आइसक्यो।
ए त्यही त हिँड्नु त पर्छ नि। हजुर हजुर। भाइ तिमी एकछिन ऊ पर्ख ल, ऊ दाइ सुमन दाईको त्यो बाइक स्टार्ट अन भएको छैन हेर ल, म एकछिन तल छोडिदिन्छु उहाँहरूलाई।
त्यो बाटो उतै जाने दादा हाम्रै घरतिर।
दादासँग बाइकमै जाने आज तिमी? कहाँ छोडिदिनु तपाईँलाई? यहीँ छु। हजुर हुन्छ ल, हजुर म फर्किन्छु।
अब के फर्किने?
हजुर हजुर, त्यहाँ तलतिर एकछिन बसिन्छ।
ए हजुर, रमाइलो गर्नै बाँकी छ है। ए ल, हजुरलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै।
हुन्छ हुन्छ हुन्छ, नो प्रब्लम। हजुर हजुर, ल बाई बाई नानु।
यसो गरेर बाई गर्नु।
के हो तिम्रो नाम?
नाम भनिदेऊ।
के घिमिरे? आभा घिमिरे। ल आभा घिमिरे, बाई बाई। गुड गरौँ न त।
राइट ह्यान्डले यो हातले।
हुन्छ दादालाई ल, हुन्छ ल हुन्छ हुन्छ हुन्छ, हस् हस्, thank you, हस्। जे होस् अब हुन्छ नि, हेल्प गर्नुपर्छ क्या। अब उहाँहरू नि हिँड्न सक्नु भएको छैन बिचरा, अनि जस ल्याइदिएको तलसम्म। अब म फर्केर जान्छु। स्टार्ट भयो? ए के भयो, तातेर हो क्या बाइक? हो जाऊँ, उठे जाऊँ न त। अब अगाडितिर जाने हो होइन हल्का, राइट। अनि अगाडि गएर चिलमा बस्ने हो एकछिन, भिडियो सिडियो सुट हान्ने हो हल्का। सोल्टीले अब चमत्कार देखाउँछ अब। ल सही हो सही हो। ल गाइस अब ओइ ल ल एकछिनमा भेटौँला गाइस तपाईँहरूसँग है त। ल सी you soon. निस्क्यौँ गाइस है। यस्तो यो हुन्छ नि यो फोहोरहरू चाहिँ यस्तो चाहिँ नगर्दै राम्रो है। यहाँ पिकनिक गर्न आउनेहरूको काम हो यो चाहिँ होइन, अथवा हाइकिङ गर्ने आउनेहरूको काम हो। यस्तो फोहोर चाहिँ नगरिदिउँ होला। आफूले हुन्छ नि खाएको ओरेकोहरू चाहिँ आफै बरु प्याक गर्ने, एउटा प्लास्टिकमा ऱ्याप गरेर लाने क्या, अनि घरतिर गएर एउटा डम्पिङ साइडतिर हालिदिने अथवा हुन्छ नि त्यसै व्यवस्थित ढङ्गले लानु पऱ्यो क्या। त्यो चाहिँ यस्तो फोहोर गर्नु भएन, यस्तो राम्रो ठाउँ छ। सो गाइज एनिवे आजको भ्लग जस आजको राइड चाहिँ दुइटा थियो, मैले भ्लग दुइटा गरेर हालेको छु किनभने एउटैमा यत्रो पनि धेरै लामो हुन्छ क्या, एक घन्टाकै निस्किन्छ फेरि, एक घन्टाको भ्लग कसैले नि हेर्नुहुन्न। सो दुइटा बनाएर हालेको छु। सो अगाडिको पनि चेक गर्नु होला। हामी माथि बुढानीलकण्ठ माथितिर गएको एउटा चिल ठाउँमा होइन, त्यहाँको भ्लग म लिङ्कमा राखिदिन्छु। अगाडिको पार्ट 1 थियो, यो चाहिँ पार्ट 1 पार्ट 2 भइहाल्यो। सो अब हामी निस्किन्छौँ यहाँबाट। आज अलिक थाकिएकै अवस्था, भाइ के गर्छ ए म्याकुरी तलै सिधै लान क्या भन्छ नि अब। सो अहिलेको लागि म तपाईँहरूसँग यति भन्दै आजको लागि म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for your precious time है गाइस। यसरी नै सपोर्ट माया गरिदिइराख्नु होला। भोलिको दिनमा अझै योभन्दा खतरा खतरा भ्लगहरू ल्याउन ट्राई गर्नेछु है। तपाईँहरूको यस्तै साथ सपोर्ट माया मिलेर जाऊँ न, खतरा खतरा गर्दै जाने हो नि होइन। हेर्न गाइस क्या दामी देखिने क्या अहिले, तर सनसेट हुने टाइममा चाहिँ यो रुखहरूबाट कस्तो राम्रो देखिने क्या भ्यू चाहिँ। So anyway thank you for precious time guys. अहिलेको लागि I'm signing out. Keep like a hit like and subscribe.
With you, aren't you glad to meet me?
Do love do so.
I think you should.
के के भनिरहेको छु यार म थाकेर। Anyway guys, signing out to Chiya Vlogs.
I make a real good song out of you.
Bye bye, peace out.
Time is ticking slow. Yes, you're overdue. Aren't you glad to meet me? I think you should. I mean, I really think you should. Yeah.